ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष दुर्गा भवानीको आराधना अन्तर्गत चौथो दिनको दुर्गा आराधना पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल असोज महिनाको 9 गते बिहिबार, तदनुसार ईसवीय संवत 2025 सेप्टेम्बर महिनाको 25 तारिककै दिनमा यो आश्विन शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। दर्शक महानुभावहरू, यस दिनमा हामीले घटस्थापनाका दिनबाट स्थापना गरिएकी महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई पनि यस दिनमा पनि पूजा गर्दछौँ भने देवीका नवदुर्गा मध्येको चौथो स्वरूप जुन कुष्माण्डा नाम गरेकी देवी हुनुहुन्छ, उहाँ देवीलाई पनि आराधना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, यस वर्ष चतुर्थी तिथि 2 दिन भएको कारणले गर्दा भोलिका दिनमा पनि हामीले पूजा गर्दा कुष्माण्डा नाम गरेकी देवीलाई नै स्मरण गर्नेछौँ। यो अत्यन्तै सुखद अवसर जुरेको छ नवदुर्गाको आराधना गर्ने भक्तहरूका लागि। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन आजको आराधना विधितर्फ नै प्रवेश गरौँ। दर्शक महानुभावहरू, सदाका दिन जस्तै आफू ब्रह्म मुहूर्तको समयमा उठेर स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर दैनिक रूपमा गर्ने आफूले गर्ने जपका कार्यहरू, आफूले गर्ने पूजाका कार्यहरू गरेर हजुर तयार भएको हुनुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले नवदुर्गा विशेष दुर्गा भवानीको पूजा बाहेक अन्य पूजाहरू पनि गरिसकेर त्यसपछि हजुर दुर्गा पूजाको लागि तयारी हुन सक्नुहुन्छ। पहिलेका दिनहरूमा बताए जस्तै हजुरले जुन देवी देवताहरूलाई स्थापना गर्नुभएको छ उहाँलाई उठाउने कुरा हुँदैन, उहाँलाई त्यहाँबाट निकाल्नु पर्दैन भने पूजाका सामग्रीहरू हजुरहरूले सरसफाई गर्नुपर्ने हुन्छ। कर्मपात्र सरसफाई गर्नुपर्ने भयो, अर्घ्यपात्र सरसफाई गर्नुपर्ने भयो, दुध दही घिउ मह त्यस्तै गरेर खुदो इत्यादि भएका भाँडाहरू सरसफाई गर्न पर्यो, प्रसादहरू अर्पण गर्ने भाँडाहरू हजुरले सरसफाई गर्नुपर्ने भयो। दर्शक महानुभावहरू, यो पक्कै पनि दैनिक रूपमा पूजा गर्दै आउँदा बुझ्नुभएकै छ। अब फेरि कर्मपात्रको तयार गर्नुपर्ने हुन्छ। उक्त कचौरामा जौ, तिल, कुश, फुल, चन्दन, अक्षता इत्यादि राखेर तयार गर्न सक्नुहुन्छ। अर्घ्यपात्र पनि दही, दुध त्यस्तै गरेर दुबो, फल, चन्दन, अक्षता इत्यादि राखेर तयार गर्न सक्नुहुन्छ। दुध, दही, घिउ, मह र खुदोलाई छुट्टा छुट्टै राख्न सक्नुहुन्छ। पूजाका सामग्रीहरू राख्न सक्नुहुन्छ। अन्य थालीभरि त्यस्तै गरेर बेलपत्रहरू हुन्छन् भने पनि तयारी गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलहरू, विभिन्न प्रकारका फलहरू, पाक्य प्रसादहरू तयारी गरेर हजुर पूजामा बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले आसनमा बसिसकेपछि आफ्ना परिवारसहित भएर अथवा एक्लै भए पनि यदि हजुरका अखण्ड दियो छन् भने एउटा फुल लिएर हातमा नमस्कार गरेर अखण्ड दियोलाई अर्पण गरिदिन सक्नुहुन्छ। यदि हरेक दिन बिहान साँझ बाल्ने गर्नुभएको छ भने बत्ती तयार गरेर बाल्न सक्नुहुन्छ र हातमा फुल लिएर ओम श्री दीपनारायणाय नमः भन्दै मेरो कर्मको साक्षी भइदिनुहोला भनेर दीपनारायण भगवानको अगाडि राखिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि जुन कर्मपात्र भनिएको थियो त्यसबाट जल लिएर हजुरले आजको दिनमा यस्ता यस्ता कर्महरू गर्दछु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। आजको यो 2082 सालको यो आश्विन शुक्ल पक्षको चतुर्थी तिथिको दिनमा मैले विधिपूर्वक महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीको आराधना गर्दछु। त्यस्तै गरेर नवदुर्गा अन्तर्गतकी जुन चतुर्थ देवी रहेकी छन् कुष्माण्डा, उनलाई पनि मैले स्मरण गरेर पूजा गर्दछु। त्यस्तै गरी आजको दिनमा पाठ श्रवण गर्नुपर्ने चण्डी पाठका पाठहरू श्रवण गर्दछु, शून्य देवीका महात्म्यहरूलाई श्रवण गर्दछु, यथाशक्य मैले जप पनि गर्दछु, देवीका नाममा जे जे गर्न सक्छु त्यो कर्महरू गर्छु भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ, जल छोडिदिन सक्नुहुन्छ। त्यसपछि हजुरको पूजन विधि प्रारम्भ हुन्छ। सबैभन्दा पहिले दीपनारायण भगवानलाई नै पूजा गर्न सक्नुहुन्छ, दियोलाई आराधना गर्न सक्नुहुन्छ। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै हजुरले जे जे सामग्री तयार गर्नुभएको छ त्यो सबै अर्पण गरिदिन सक्नुहुन्छ, नमस्कार गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले कलशमा पूजा गर्न सक्नुहुन्छ। दुईटा कलश स्थापना गर्नुभएको छ भने दुईवटैमा, एउटा मात्रै स्थापना गर्नुभएको छ भने एउटैमा पूजा गर्न पनि सक्नुहुन्छ। त्यहाँ हजुरले सम्पूर्ण तीर्थहरूलाई, वरुण देवतालाई, नदीहरूलाई, समुद्रहरूलाई सम्झेर अर्चना गर्न सक्नुहुन्छ। यो ठाउँ पवित्र होस्, यो तन मन वचन पवित्र होस् भन्दै ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग जे जे छ त्यो थोरै थोरै कलशमा अर्पण गरिदिन सक्नुहुन्छ। कलशको मुखमा वरुण देवतालाई सम्झेर पूजा पनि गरिदिन सक्नुहुन्छ। फुल फल दक्षिणा अर्पण गरेर यसपछि गणेशजीको पूजामा सरिक हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, गणेशजीको हजुरले स्थापना गर्नुभएको छ, त्यहाँ विघ्ननाशक भगवान गणेशलाई पार्वतीका काखमा बसिएको सम्झेर अथवा सिद्धि बुद्धिलाई साथमा लिएर बसेको सम्झेर हजुरले आराधना गर्न सक्नुहुन्छ। हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गंगणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यसपछि हामी नवदुर्गा विशेष महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको चौथो दिनको विशेष पूजा विधिमा प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले कलशमाथि अथवा पिर्कामाथि जुन मेखला रहेका छन्, मेखलामाथि देवीको स्थापना गर्नुभएको छ। मूर्ति हुन सक्नुहुन्छ, तस्बिर हुन सक्नुहुन्छ अथवा कुनै प्रतिमाहरू हुन सक्नुहुन्छ, जहाँनिर हजुरले पूजा गर्दै हुनुहुन्छ। सबैभन्दा पहिले हातमा फुल लिएर देवीको प्रार्थना गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, देवीको स्वरूप सम्झन सक्नुहुन्छ। ओम विद्युद्याम समप्रभां मृगपते स्कन्दस्थितां भीषणां कन्याभिकरबालखेटविलसद्धस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखांश्चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यसरी उहाँको ध्यान गरेर देवी मैले हजुरलाई सम्झिएको छु भन्दै पुष्पहरू उहाँका चरणमा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि उहाँलाई बस्नका लागि भनेर आसन, कुश, फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः। ओम कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले पाउ धोइदिएको सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि अघि तयार गरिएको जो अर्घ्य रहेको छ त्यो अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अघि दियो कलश गणेशको पूजा गरिसकेपछि एकपटक धूपबत्ती भन्ने अवश्य गर्नु होला। त्यस्तै गरेर वरिपरि रहेका देवी देवताहरूको पनि पूजालाई अगाडि गरेर केही बाँकी रहेका देवताहरू हुनुहुन्थ्यो भने उहाँको पनि पूजा गरेर यो देवीको पूजालाई अगाडि बढाउनुहोला। हामी यतै अब अघि बढ्न गइराखेका छौँ। अर्घ्य चढाइसकेपछि शुद्ध जल अर्पण गरिदिनुहोला। आचमनीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि दही, मह र घिउ मिसाएर अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। अनि देवीलाई स्नान गराउन सक्नुहुन्छ। शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि भक्तिभावपूर्वक दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि पग्लिएको घिउबाट स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम कुष्माण्डा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। खुदो त्यस्तै गरेर गुण इत्यादिबाट स्नान गराइदिन सक्नुहुन्छ। नभए मिश्री शुद्ध चिनी अर्पण गर्न सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ अनि पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। यसपछि देवीलाई वस्त्र नयाँ छ भने वस्त्र अर्पण गरिदिने, नत्र पहिले अर्पण गरेको वस्त्रलाई छोइदिने गर्न सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दन चढाइदिन सक्नुहुन्छ, टीकाहरू लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि कुमकुमहरू छ भने अर्पण गरिदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि जौतिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवतिलान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, नाना प्रकारका फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि फुलको माला बनाउनु भएको छ भने अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्लोपत्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले आभूषण, गहना इत्यादि भनेर केही अर्पण गरिदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले ओम श्री कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले विशेष गरेर अबिरहरू छ भने चढाइदिन सक्नुहुन्छ। अबिरकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। गाजल छ र मूर्तिमा लगाइदिन मिल्छ भने लगाइदिन सक्नुहुन्छ। कज्जलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू, सौभाग्यका सूत्र धागोहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य सूत्रम सौभाग्य द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। अत्तरहरू छ भने छर्किदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। ओम श्री कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि माता दुर्गाका पाउदेखि शिरसम्म सम्झिएर पूजा गर्न सक्नुहुन्छ। कुष्माण्डा नाम गरेकी अत्यन्तै सुन्दर स्वरूप भएकी, हातमा विभिन्न प्रकारका हात हतियार धारण गरेकी, भक्तहरूलाई धेरै आशीर्वाद दिने त्यस्तै देवीलाई सम्झेर पनि पूजा गर्न सक्नुहुन्छ। ओम दुर्गायै नमः, ओम महाकाल्यै नमः, ओम मङ्गलायै नमः, ओम कात्यायन्यै नमः, ओम भद्रकाल्यै नमः, ओम कमलवासिन्यै नमः, ओम शिवायै नमः, ओम क्षमायै नमः, ओम कौमार्यै नमः, ओम उमायै नमः, ओम महागौर्यै नमः, ओम वैष्णव्यै नमः, ओम रमायै नमः, ओम स्कन्दमात्रे नमः, ओम महिषासुरमर्दिन्यै नमः, ओम सिंहवाहिन्यै नमः, ओम माहेश्वर्यै नमः, ओम विन्ध्यवासिन्यै नमः। यसरी पाउदेखि शिरसम्म सम्झेर देवीलाई पूजा गरिसकेपछि धूप बालेर अथवा धूप गरेर देवीलाई धुपाउन सक्नुहुन्छ। ओम धूपम आग्रहपयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर देवी प्रसन्न भएको सम्झँदै घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्दै वरिपरि जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। ऋतु अनुसारको एउटा फल लिएर नमस्कार गर्न सक्नुहुन्छ। मैले जसरी यो सग्लो फल हजुर देवीलाई अर्पण गर्दैछु त्यस्तै सग्लो फल म तथा मेरा परिवारलाई पनि दिनुहोला भनेर प्रार्थना गर्न सक्नुहुन्छ। ओम अखण्ड ऋतुफलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। पान सुपारीहरू छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि अब पूजाको विधि अन्तर्गत आरतीको आगमन भएको छ। आरती गर्नुभन्दा अगाडि हजुरले चण्डीपाठहरू श्रवण गरेर, देवीका महात्म्यहरू श्रवण गरेर, आफूले केही देवीका मन्त्रहरू जपेर त्यसपछि आरती गर्न पनि सक्नुहुन्छ। अथवा हजुरले यही समयमा आरतीहरू सक्छु पछि गर्छु भन्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। अब यहाँ आरतीको विधि पनि बताउन गइराखेका छौँ। अब आरती गर्दै गर्दा ज्योति राखेर देवीको वरिपरि घुमाएर हजुरले जानेका देवीका मन्त्रहरू उच्चारण गर्दै अथवा देवीका जुन आरतीहरू रहेका छन् ती गाउँदै हजुरले आरतीलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो आरती गरिसकेपछि त्यो आरती देवीलाई तपाएर सबैभन्दा पहिले ऐना देखाइदिन सक्नुहुन्छ। दर्पणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम श्री कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। पंखाले पनि हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः, ओम कुष्माण्डा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे अथवा ओम श्री दुर्गायै नमः जस्ता मन्त्रहरू केही समय जप पनि गर्न सक्नुहुन्छ। त्यसपछि दुर्गालाई घुमेको सम्झेर सक्नुहुन्छ भने त स्थापना गरेको ठाउँमा घुम्ने, नत्र सकिन्न भने जलले घुमाउन सक्नुहुन्छ। प्रदक्षिणान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि मैले पूजा सम्पन्न गरेँ देवी भनेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ।
ॐ सिंहस्था शशिशेखरा मरकत प्रख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुशरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरणत् काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। यसपछि देवीलाई प्रणाम गर्न सक्नुहुन्छ र हातमा कर्मपात्रको जल लिगेर ओम भूर्भुवः स्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः, अनया पूजया भगवती पराम्बा दुर्गा प्रियताम भनेर त्यो जल भूमिमा अर्पण गरिदिन सक्नुहुन्छ। यसरी पूजा गरेसँगै हजुरको आश्विन शुक्ल पक्षको जुन चतुर्थी तिथिको माता महालक्ष्मी महासरस्वती महाकाली स्वरूपिणी दुर्गा भवानीको पूजा विधि हो त्यो समापन हुन्छ। दर्शक महानुभावहरू, साँझको समयमा पनि सम्भव हुन्छ भने यही विधिले नवदुर्गाको आराधना गर्नुहोला। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा विधिवत रूपमा हामीले कसरी चौथो दिनको पूजा गर्ने भन्ने विधिलाई प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा हाम्रो पुनः भेट हुने नै छ। हजुरका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।